जाने कुरो भयो, अरू चाहिँ हिँडेर आउनुहुन्छ। ल स्विमिङ त हान्नै पर्यो। त्यो खेतहरू होला नि त, पहिला पानी आउने त खोलाइँदैन। अब यस्तो बिजोग भयो है, पौडी खेल्दैछ, पानी परिदियो। ओल्ड मेमोरी, बट हाम्रो त्यो बेलामा चाइल्डहुड मेमोरी थिएन, ती हुने खाने पनि थिएनौँ हामी होइन, त्यही भएर त्यो साइकल चाहिँ थिएन है। So good morning, hello and नमस्ते, सबैजना सन्चै अनि आरामै, म पनि सन्चै अनि आरामै है त। So welcome back to the channel, today new vlog है त। टुडे is Saturday. मिठो घाम लागेको छ है, पक्का माथि स्नो खानको लागि हो यो। ड्रागन फ्रुट कहिले फल्ला एज you know. भाँडामा के छ त ल राम्रोसँग देखाउने कुरा त होइन, त्यही पनि है। अनि अपको स्याटरडे भनेको हाम्रो घुम्ने दिन हो न, एउटा ह्याप्पी स्याटरडे भनौँ होइन। कहाँ गइन्छ भन्ने नो आइडिया, दाइले फोन पनि गर्नुभएको छैन, एकछिनमा सायद सुतिरहेको छौँ। छोरीलाई अगाडि राखेर साधनमा होप हाम्रो पनि छिटै सपना पुरा हुन्छ। सो नो आइडिया हाम्रो डेस्टिनेसन कहाँ हुन्छ के हुन्छ केही थाहा छैन। प्लान बनाएर जाने हो, को को जान्छ, को को जान्छौँ, जान जान्छौँ, म एकछिनमा देखाउनेवाला नै छु। उठेर चिया सिया खायो। म चाहिँ राति घर गएको थिएँ है, भिडियो बनाएन। राति घर गएको, बिहान अनि बिहानै आएको। म अलमोस्ट 8 बजीमा आइसकेको थिएँ, चाहिँ 9, 9:30 समथिङ कति टाइम भइसकेको छ। अब त्यही हो, प्रिपेरेसन हुँदैछ, त्यस्तो केही होइन। अब हाइकिङ स्टाइलले जाने हो। जुन लास्ट भिडियो तपाईँले हेरिसक्नु भएको छ होला, अति नै ढिलो गरिदिएँ मैले चाहिँ होइन, त्यो मेरो चाहिँ गल्ती हो, सरी फर that है। त्यो मेरो गल्ती हो भन्दा पनि मलाई टाइम मिलेन क्या ड्युटीमा। अब त्यही त हो नि, इभन त्यो भिडियो हाल्नुपर्छ भनेर मैले होइन, म हिँड्दा हिँड्दै पनि के काम गर्दा गर्दै पनि हातमा लिएर आफ्नो तरिकाले एडिट गरिरहेको छु। I don't know editing कस्तो भएको छ, इफ त्यहाँ केही काटकुट भएको छ भने होप you will होइन कम्प्रोमाइज होइन। सो टाइम मिलेन क्या ड्युटीमा। अब त्यही त, इभन त्यो भिडियो हाल्नुपर्छ भनेर मैले होइन, म हिँड्दा हिँड्दै पनि के काम गर्दा गर्दै पनि हातमा लिएर आफ्नो तरिकाले एडिट गरिरहेको छु। I don't know, I will try my हुन्छ नि त, नेक्स्ट भिडियोमा चाहिँ काट्ने उस गर्दिनँ। Let's see. मलाई चाहिँ टाइम नमिलेरै हो कि, टाइम मिलाउनै सकिनँ। मैले मिलाउने कोसिस गरेको, स्कुटीमा हिँड्दा हिँड्दै पनि मैले मोबाइलमा के हुन्छ नि एडिट गरेको भिडियो तपाईँहरूको लागि हालिदिनु छ होइन। कतिजना मान्छेहरूले भन्नुहुन्छ नि भिडियो किन आएन, भिडियो किन आएन भन्नुहुन्छ। एउटा दुइटाले कमेन्ट गर्नुभएको थियो, दाइ हुनुहुन्छ भाइ हुनुहुन्छ, I don't know. त्यो लाइक हुन्छ नि त, बोल्दा बोल्दै आउँछ कि इङ्ग्लिस बोल्दा बोल्दै आउँछ, बोलिन्छ। कतिपय नेपाली वर्डहरू पनि भुलिन्छ, भन्न जानिन्न, त्यसमा चाहिँ इङ्ग्लिस घुसाएको हो। वर्डहरू पनि भुलिन्छ, भन्न जानिन्न, त्यसमा चाहिँ इङ्ग्लिस घुसाएको इजी लाएर। जुन सब टाइटल देख्नुभएको त्यो चाहिँ सब टाइटल हो क्या, देखाएको हो। अनि बुझ्नलाई, इन्टरेक्ट गर्नलाई, बुझ्नलाई अलिकति भए पनि सजिलो हुन्छ भनेर देखाएको हो। सो त्यही हो है। म कुनै त्यति धेरै अब पिएचडी अफ इङ्ग्लिस त्यस्तो गरेको मान्छे पनि होइन कि म पुरै इङ्ग्लिस मात्रै बोलौँ। नेपाली पनि खासै अब होइन, अब केही केही शब्दहरू बुझिन्न जानिन्न भन्दै झ्याप्प आउँदैन, अनि त्यो नआउँदाखेरि इङ्ग्लिस घुसाउने हो। त्यही हो। अब खासै त्यस्तो के अरे एकदम ट्यालेन्ट मल्टी ट्यालेन्टेड हो कि के हो भनेर बोलेर बनाएको भिडियो चाहिँ त्यो होइन अवश्य पनि। होप you understand है। So I try my best कि अब दुई सरी न तपाईँहरू हामीहरू मात्रै कि अनि बाहिरको मान्छेहरू पनि अलिकति भए पनि इन्टरेक्ट गरोस् न भन्ने एउटा सोचले त्यो सब राखेर भिडियो बनाएको। सो त्यही हो है। आज चाहिँ कता गइन्छ के गरिन्छ भन्ने त तपाईँहरूलाई एकछिनमा देखाइनेवाला छ। So stay tune. अब म चाहिँ एकछिनमा कोठामा जान्छु, रेडी हुन्छु, सबै प्रिपेरेसन गर्छु अनि फुर हुने कुरो हुन्छ है त। नो आइडिया कहाँ जाने हो, तर जहाँ जान्छौ मिठो ठाउँमा जान्छौ है त। सो सी you एकछिनपछि है त, डाइरेक्ट अब स्कुटीमा maybe.
A few moments later.
घरबाट निस्क्यौ, म चाहिँ रेडी भएँ है त। I don't know, त्यो सबैजना सन्चै है त। Let's go. बसन्ती लिएर हिँड्दा इजी त इजी भएको छ, इजी हुन्छ है, लाइक अति नै इजी हो क्या, लाइक सबै सामान राख्न नै मिलो।
सबै कुरा यताउता गर्न नि मिल्यो। आज के रहेछ हेलो भनेर त्यो पुरा आइ गरिरहेको थियो कि। अनि कस्तो हुने भने बाइक त छ नि त, नभएको होइन, अब चढाइयो चढियो कहाँ कहाँ पुऱ्यायो, नचिने मान्छेले हुन्छ नि त चिनायो होइन। त्यो बाइकले धेरै कुराहरू देखाएको छ नि त मलाई, मतलब मेरो परिचय दिएको छ नि त। सो एक त फाल्न मन छैन है। ओहो यहाँ त के हो त नि पुरै धुलो उड्यो भनेर हो कि मेबी। अनि फाल्न मन त छैन, तर त्यो राखेर पनि मलाई अब काम भएन क्या। I can keep this होइन, त्यो राखेर अब एउटा म त्यो पनि चलाउन सक्छु, युज गर्न सक्छु, डेली काम गर्ने पनि, म घुम्न पनि जानलाई मैले राख्न सक्छु। बट अलिकति मलाई अड लाग्यो क्या, अब त्यो राखेर युटिलाइजै छैन। अब इयरली लाइक अलमोस्ट 12-13 हजार त्यसको ट्याक्स दिनु, यत्तिकै राखिराख्नुभन्दा why not होइन, त्यसलाई बरु एक्सचेन्ज गरेर म बरु गाडीतर्फ जान्छु, लिएर हिँड्न सक्छु, म आफ्नो पर्सनल युज पनि गर्न सक्छु। सोच गरेर चाहिँ मैले अब त्यो गर्ने डिसाइड गरेको छु होइन। अब let's see अब के हुन्छ कस्तो हुन्छ होइन। अनि राइट now म दिउँसो आइसक्यो, तर बाइक चाहिँ मैले फालिदिन्छु। मैले फाइनल डिसिजन त लिइसकेँ है, बाइक चाहिँ म फालिदिन्छु। आइडिया जिप पनि हुनसक्छ या मेबी सानो कार पनि हुनसक्छ अथवा जुन पनि हुनसक्छ, नो आइडिया, मलाई पनि थाहा छैन क्या। त्यसैमा थप थप गरेर अब रेन्जमा प्लान गरेको। सो let's see है, जे हुन्छ राम्रोको लागि हुन्छ, थिङ्क पोजिटिभ भनौँ होइन। ल ल ल ल ल ल ल ए त्यही म त निस्किसकेँ, दाइलाई फोन गरेको एकछिनमा 12 बजीतिर निस्कौँ ल भन्ने कुरा गर्नु म थियो। एकछिन अलिअलि यहाँ काम छ, एक ठाउँमा मैले यहाँ पावर ब्याङ्क देखेको थिएँ, यसो let's go and check it out है। त्यो होलसेल पसल रहेछ है, त्यो चुकाउने हुन्छ नि, चुकाउने बनाएको थियो दिदीले, मिठो भएको थियो। Thank you दिदी। अनि जति बेला पनि राति होस् दिउँसो होस् बिहान होस् खाना अलवेज रेडी गरिदिन्छ दिदीले, दिदी बहिनी सबैले होइन। नयाँ बजारमा रहेको यही होला सायद, I don't know. Scooter parking हो कि नै, स्कुटर त राखेको छु कि र होइन, ठिकै छ। इलेक्ट्रिकको सबै सामानहरू रहेछ है, चार्जरदेखि लिएर प्लग। मलाई चाहिएको त अरू हो, यसो हेरेको मात्रै है, यो मैले हेरेको मात्रै गर्मीको लागि। ओरिजिनल डेभिल हो र 30 प्रो, 30 प्रो। मैले चाहिँ दाइकोबाट यो पावर ब्याङ्क लिएँ है, टिकटकमा देखेको थिएँ अनि यसो हेरेको, मलाई पावर ब्याङ्क नि थियो नि त, अनि 1000 mAh plus रहेछ, 65 के पनि भनेको छ त, I don't know warranty guarantee के छ एकदम पनि धेरै एक्सपेन्सिभ पनि छैन। एउटा पावर ब्याङ्क लिएँ मैले जुन 10,000 mAh है, मै कन्फ्युज भयो त यार। के अरे यो होला है 1000 mAh को है। त्यहाँ एकछिन चार्ज पनि गरेर हेरेँ है, अलिकति फास्ट जस्तो पनि लाग्यो। अब कस्तो छ के छ अब let's see. Power bank 5000 mAh को खोजिरहेको थिएँ, एक ठाउँमा छ, मैले हुन्छ नि एउटा कम अलिकति एक्सपेन्सिभ भयो क्या। मैले त्यो प्राइस देख्ने प्राइसमा र त्यहाँ भनेको प्राइसमा पनि 2-3 हजारको डिफ्रेन्ट पऱ्यो। मैले त्यही भएर त्यहाँ अहिले नलिएको, अहिले ल मैले यही चला। अनि त्यो वाला कम्पनीको आयो भने म तपाईँलाई खबर गर्छु भन्ने कुरा गर्यो, त्यही भएर लिएको छैन है त। जाउँ अब दाइलाई कल गर्ने कुरो हुन्छ। अब म यहीँ बस्दा नि हुन्छ होला यार, फेरि एउटा दाइलाई यहाँबाट उठाउन छ, उता अरू काम छ, दाइलाई कल गरौँ क्या, त्यसपछि कुरा गरौँ। एक घन्टा म यहाँ वेट गरेर बसेको छु क्या, बल्ल हौ। दाइलाई लिन आएको म चाहिँ, अब दाइ निस्किन लाउनु भएको छ, मैले दाइलाई रिसिभ गरिसकेँ है त। म दाइ तल जानुभयो, त्यहाँदेखि अर्को भाइ नि जाने अरे लिनलाई, यहाँ पेट्रोल पम्प पेट्रोल पनि हालिसक्यो दुइटैले, एकैचोटि आउँछु र निस्क्यौँ भन्ने कुरा। Let's go, let's go. एक घन्टा कुऱ्यो होला तपाईँ चौपारीमा। अनि दाइलाई फोन गरेँ, फोनै काटिदिनु भयो। के को मिटिङ भनेर भाउसँग बोल्दैछु, भाउसँग बोल्दैछु, पछि फोन गरेर फेरि ल म आइहालेँ, निस्किहाल्यो भनेर अनि आएर तेल हाल्यौँ, निस्किएको। अब अलमोस्ट 1 बज्यो, केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ, ढिलो जाने हो।
राम्रो ठाउँमा जाने हो। जाउँ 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 जाउँ, let's go let's go let's go let's go let's go let's go. भाइ दाइ खोइ त भाइ, ए दाम बनाएको गाडी हेर्नु त, फुर्के बनाएको गाडी। आउनु आउनु। अब चाहिँ हाम्रो राइड चाहिँ सुरु भयो भन्ने कुरो हुन्छ। ल दाइ र भान्जा चाहिँ अगाडि हुनुहुन्छ, हाम्रो दिनेश दाइ र म चाहिँ स्कुटीमा छौँ बसन्तीमा। जाने कहाँ हामीलाई पनि थाहा छैन, नो आइडिया। दाइले लाँदै हुनुहुन्छ, जहाँ लानुहुन्छ अब सिधै जाने हामी पनि। काम छ मजाले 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 यताबाट यता जाने एकछिन। ल पाउँछ क्या ट्याक्सीले यो हुन्छ नि लोकल बसहरूले अति झुकाउँछ क्या। सो बी केयरफुल बजारमा हिँड्दा है। अब यसरी यो सिटी बस भयो नि त, यसको पछाडि पछाडि हिँड्न भनेको झ्याप्प ब्रेक हानिदिन्छ यिनीहरूले, त भरै हुँदैन, भरै हुँदैन। हेर्नु है ल let's go है त। हाम्रो राइड चाहिँ सुरु भनौँ। भान्जा र दाइको एकजना चिनेको साथी भाइको हुनुहुन्छ, तिनजना हुनुहुन्छ, दुईजना हामी पछाडि छौँ है त। ल लोकेसन चाहिँ हामीलाई थाहा छैन, दाइलाई मात्रै थाहा। त्यो त पठाउनु भएको थियो के अरे, बट मैले भिडियोको लोकेसनै हेरेन क्या। पछि जाउँ, जहाँ पुग्छ नो प्रब्लम है त। हामी चाहिँ यताबाट राइट लिएर जानुपर्ने कुरो हुन्छ है त। कहाँ यो कहाँ भन्दा मालेपाटन, म थाहा छैन दाइ, लोकेसन पठाएको छु हेरेन भन्नु थियो, मैले त हेरेकै छैन। न कहीँ चाहिँ रमाइलो गर्ने हो, त्यतै होला सायद, त्यतैबाट साइड हो। ओ म हजुर आइरहेको छु, आइरहेको छु ल ल ल ल हो जस्तो लागेर हो के अरे तिर केटा लेकतिर लेक साइड आयो। हामी जाने उता पामेको भेगतिरै होला मेबी। अब म रङ हुन पनि सक्छु, म राइट हुन पनि सक्छु। मैले चाहिँ लोकेसन हेरेको पनि छैन। दाइले सबै सर्च गरेको, यताउता सबै कुराहरू हेरेको। सो दाइलाई पनि follow. Beauty of Pokhara, the beauty of Pokhara. पानी पनि छ ओ the beauty of Pokhara है त। ताल, तालमा साइली ढुङ्गा। के भनेको त एक दिन बोट रिजर्भ गर्ने, हामीले पाउने होइन, फिसिङ रड पनि लाने हुन्छ नि। हामी दुई चारजना मात्रै होइन कि अरू केटालाई पनि ल्याउने, कसो मन छ रमाइलो गर्ने भन्ने कुरा हो कि। अनि दाइले भनेको यस्तो हो क्या, सिङ्गल सिङ्गल चढेर जाने, पर्सन 300 रुपियाँ लाग्छ अरे के अरे एक घन्टाको कतिको। ओहो हो ओहो हो, होलीको दिनमा पो थियो त यता चलपल त होइन क्या, होलीको दिनमा त्यो दिन आउँदा खुब थियो, सुकेर गयो नि त हेर्नु न, त्यसले छोडेको छ छैन। now हामी चाहिँ खपौदी साइड आइसक्यो है त। So welcome to I think Bhakunde village होइन, भकुन्डे नै होला नि त होइन, Bhakunde, welcome to Bhakunde village है त। राम्रो बाटो हिँड्छस् भनेर यो बाटो नराम्रो पनि आयो। बाटो बनेकै रहन्छ अझै बनेको खोला निला आउनु लागिसक्यो हामी, बाटो बनेको नरहेछ। अझै उता हो, अरे अझै उता हो, रेस गर्ने हो र। Right now we are in Pame है त। यो पामेको पुलबाट हामी लेफ्ट लागेर जान्छौँ। डेस्टिनेसन एउटै त होइन उहाँको र हाम्रो, हुनसक्छ है। सोध्नुपर्छ कि सोध्नुपर्छ कि बरु हामी तिनजना थियो, एउटा हालिदिनु हुन्थ्यो होला है। वा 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 हो, प्याराग्लाइडिङ भएको छ उहाँ। ल्यान्डिङ हुने टाइम ल्यान्डिङ भयो भयो, ल्यान्डिङ हुने टाइम ल्यान्डिङ भयो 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 भयो, टाइम मिलेन। ए देखिए भाइ होइन भएको। ओके भयो ट्याक्स। दाजुभाइको खाजा ग्लाइडिङ ल्यान्डिङ ठाउँ अब यहीँबाट होला। भाउजूको रहेछ दाजुभाइ हेरेको मैले त। त्यहाँ कहाँ हो? घर lake view camping and home. 2 वर्ष अगाडि आएको, 2 वर्ष अगाडि आउनुभएको अरे। बाटो चिन्नु भनेको क्या, बाटो चिन्नु भनेको क्या।
यही हो हालत इभीको। इभी खत्तम छ, इभी सक्सेस छैन। दाइ बाटो कता हो? तल होला। त्यो स्कुटर त तल गयो त। Let's go. यहाँबाट राइट है त। बाई बसन्ती चल, इज्जतको सवाल छ। उता हेरेर आउँछ ताने कि नै भनेर। बसन्ती चल, इज्जतको सवाल छ है। पर्ला जस्तो भयो त, घामै लागेको त फेरि पनि रमाइलो गर्छु हेर्दै, तपाईँ पनि रमाइलो गर्नु होला है त। है त ल, गाउँको नाम थाहा छैन तर आइयो हामी त थाहा हुने बित्तिकै भनिहालौँला नि त तपाईँहरूलाई नि। तोरे खोला अरे, तोरे खोला पामेबाट माथि उकालो उक्लेर आउँदाखेरिको भेगै यो चाहिँ जुन तोरे खोला भन्दो रहेछ। 1.5 किलोमिटर अफ रोड। जाउँ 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 ल। ए बसन्ती 1.5 किलोमिटर भनेपछि माथिसम्म हो, धेरै टाढा न। ओइ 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 नेचुरल स्विमिङ पुलमा जाऊँ भनेर अठाइदिने क्या नि गरेका भयो भने हुने त्यो बाटो जस्तो हो। कहाँ पुग्ने हो?
यो क्या मेरो ससुराली
ए अगाडिसम्म हुनसक्छ।
ठाउँ बेलासम्म अझै माथिसम्म जान्छ जस्तो लाग्छ मलाई स्कुटर।
हामी चाहिँ
अघि माथिसम्म जाने यताबाट जाँदैछ। जति म हिँड्दै आएको
बाटो त त्यस्तो
हो कि हो, त्यो ऊसम्म जान्छ कि आउ जान्छ त्यहाँ बाटो रहेछ।
ल let's go let's go. हामी चाहिँ स्कुटर लिएर जाने कुरो भयो, अरू चाहिँ हिँडेर आउनुहुन्छ। भन्छ कहाँ हो? ए सोलो सोलो।
कालु दौड्यो भयो, दौड्न दौड्न नआऊ। जान्छ कि ऊ त्यहाँसम्म जान्छ। छिटो आऊ, छिटो आऊ,
ल कहाँ हो, कहाँ चाहिँ भयो त है?
छिटो छिटो।
कहाँ पुग्ने त?
त्यो क्रस फायर चाहिने जस्तै भयो है।
बाटोले त्यस्तै जनायो अलिकति हो फेरि।
छिटो छिटो दौड्यो
नो आइडिया हामी कहाँ जाँदैछौँ। ए नेचुरल स्विमिङ पुल हो क्या, ठाउँको नाम थाहा भएन। तोरे खोला हो कि के भन्ने रहेछ। इबी पनि आयो, इबी पनि आएछ त। दम त छ कि कुनैमा फेरि, महँगोवालामा दम छ, सस्तोवालामा दम छ। बाटो त साँच्चै डट बाइकै छ चाहिँ। बस्ती नै रहेछ नि होइन, मान्छे बस्ने त छोडेको रहेछ, माथि रहेछ। फार्मिङ पार्किङ अरे, पार्किङ अरे।
पार्क हानिदिनु।
जान्छ होला नि बेसन।
हाम्रो शान्त बस्ने टाइपको कटेज रहेछ त।
यता नराखिदिउँ न, त्यहाँ माथिसम्म
हेर्नु त कस्तो। हामी चाहिँ रेस्ट टाइम भइसकेछ उता। हामी चाहिँ पामेको पुल तरेर पामेको पुलबाट ठ्याक्क लेफ्ट साइड आएर माथिको बाटो लिएर जुन उकालो उकालो बाटो हो, तोरे खोला समथिङ के नामको बिच स्कुटर चाहिँ पार्क गऱ्यौँ। 13 नम्बरको गियर सुरु भएको छ। यति भाग अलि बिग्रेर रहेछ न त बाटो ठिक हो। लट्ठी टेक्नु न, लट्ठी टेक्नु कि है ब्रदरले
50को ब्यालेन्स हालिदियो कि,
के अरे
50को ब्यालेन्स हालिदियो कि।
अहिले हालिदिन्छु नि। जान्छ र यहाँ अझै
अब त गाडीमा बस, यहीँ राखिदियो।
जान्छ जान्छ। टेस्ट हान्नु पऱ्यो नि, कतिको बलि छ अरे होइन। भन्छ भन्छ स्विमिङ गर्ने हो कि होइन?
हजुर
भान्सालाई अस्तिको अस्ति एक्साइटमेन्ट थियो होला।
के भन्छ त,
र यसो
हुने भएन।
स्कुटर त्यहाँसम्म यो चाहिँ अलि उस रहेछ कि होइन स्कुटर के पावर बढी कति
3 लाख अन्डरमा आउँछ नि यो। यो बेचेको भए ठ्याक्क त्यो आउँछ होला क्या सायद। 1,65,000 एउटा लिनुभन्दा त बरु यही एउटा लिएको भए।
विचारमा तपाईँको विचार। घन्टा
घाँटी छिनातिर जाने गइरहेको छ।
1 घन्टा पेट्रोल पम्पको चौपाटी फोन आएछ, फोन काट्दिने, मिटिङमा व्यस्त
बिहान देखेर उठेछ सुतेछ उठेछ सुतेछ, कतिखेर फोन आउँछ हो कि होइन?
तडपाइदिए है दाइ, तडपाइदियो केटाहरूले है।
हौ दाइले फोन हानेर पनि त्यही बेला फोन हान्ने भएको थियो। माछा फार्म हो, सही हो भन्छ होइन?
हो, त्यहाँबाट तलपट्टि हो कि
होइन होला। हो, यहीँ स्विमिङ गरेर खोले सागहरू हुन्थ्यो होला। उताबाट पानी आउने सुन्तला कि के लगाएको रहेछ त हेर्नु त। कागती हो, सुन्तला हो कि कागती हो? ए
धेरै सानो भइरहेछ है, खोलामा दिए जस्तो आउन रहेछ भिडियोमा।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यहाँ। यही हो अरे।
आउ काट्नु
ले माथि छैन, स्विमिङ त हान्नै पर्यो। अब चिसो खरे पानी। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यहाँ छैन।
बर्मन
स्विमिङ गर्न आउने साबुन नभएपछिको एउटा सबै काम चलाउन पर्ने पर्ला जस्तो भयो। पौडिएर आगो ताप्न जाने कन्डिसन भयो। गर्जियो दिन झमेला भयो, बढ भयो, यस्तो भयो। ल हेर्दा हेर्दा पानी आइदियो। ल त्यहाँ जाने हो त नि। जाम जाम जाम। अरू छ, मोबाइल छ, मोबाइल त केही भएन। जाम जाम जाम, त्यो छिटो न
तस्मी कसको
लिनु त।
कसको
गाडी थियो कि। जाम जाम।
म
किन भयो, आइदिएन। यस्तो बिजोग भयो है। पौडी खेल्दैछ, पानी परिदियो। अब यहाँ बस्नु बिजोग भयो। हजुर आउने त्यसले कहाँ जान्छ त नि? अनि चुङ्ने भइसक्यो, लास्टै जाडो भइसक्यो। ठुलो थोपा फेरि हेर्नु त।
1 hour later.
चल्दै सान्दिए। दाइ टाइम कति भयो? ठ्याक्क 3:30। ल 3:30मा ल पानी हल्का बिदो बिदो भयो अनि चल्दिएको है त। त्यो ओतले चाहिँ धेरै बचायो है हामीलाई।
बागमती नदीमा फोहोर मैला, तिमी एक पाले रक्सी म हाँसको झोला।
हाँसको छोला।
बुझ्यो होइन
उहाँ त घर कति धेरै रहेछ नि, हेर्नु त। ऊ माथि ऊ
हामी एक अर्का बिना छैनौँ पुरा। बुझ्यो होइन कुरा, हामी एक अर्का बिना छैनौँ पुरा।
पुरा। स्कुटीको चाबी छ? कसले सक्ने दाइ? नेपाल आइडल खुलेको थियो के अरे? पोखरामा अडिसन चले।
फाल्दैछ।
फर्स्ट राउन्डमै
तिमी पहिला ग्लुकोज पानी।
रमाइलो भयो भनौँ। पुरै भिजियो कि। जाऊँ त्यहाँ गएर बसौँ।
1 hour later.
Almost 6 बज्यो, हामी चाहिँ यहाँ खाजासाजा खायौँ। अब पानी बल्ल बिदो भयो ल ठ्याक्क। तिनजना जाँगे टोली, फेरि जाँगे टोली सबै अन्त झन् ट्र्याक लगाएर आउनु जाने हो। तिरैतिर आजको दिन असम भयो। केही मोमेन्टहरू राम्रो पनि भयो, केही मोमेन्टहरू नराम्रो पनि भयो। राइट now हामी यता फेवातालको साइड आइसक्यो होइन। यो भेगै फेवातालकै साइड हो, तर पनि ठाउँ अनुसारको नाम छ। आजको दिन भन्ने कि असम रमाइलो भयो, रमाइलो भयो। केही प्लान पनि भयो, केही प्लान पनि भयो। गएर सुक्खा बस्न पऱ्यो, चिसोमा गएर कठाङ्ग्रिँदै स्विमिङ पनि गर्न मन त थिएन।
कठ्याङ्ग्रेको भिडियो त।
सबै कठाङ्गी भएको जहाँ जहाँ नै हो भयो क्या। पुरै टी सर्ट चिसो अनि यसै त त्यो चिसो पानीमा झन् स्विमिङ गरेको कोही ड्युटी आउन सकिन्न होला सायद। अब आउन सकिन्छ भने आइन्छ, नत्र सम्झिने पानी सम्झिने हो। It was awesome place है। आजको दिन चाहिँ असम भयो, रमाइलो भयो। ठाउँमा गएर चिया खाने ठाउँमा त गएर बस्न पऱ्यो। त्यहाँबाट भिडियो पनि बनाएन, त्यहाँबाट डाइरेक्ट झरेर हामी भिज्दै फेरि भिज्दै। अनि मान्छे पछाडि स्कुटरमा हुनुहुन्न यहाँ। टाइम त यो खोला नालामा
भिजाउने मान्छे पछाडि अर्कोमा
हुनुहुन्छ, अर्को साधनमा उता पछाडि। नेक्स्ट टाइम चाहिँ खोला नालातिर लाइन डाँडा काँडा जाँदा रमाइलो हुन्छ। नेक्स्ट टाइम त्यही गर्ने हो। यसलाई चाहिँ आजको ट्रिपलाई चाहिँ यस्तै भयो। लेक साइडको भेग आइसक्यो, यहाँ चेकिङ हुन्छ भयो भने के सकेसम्म नपरौँ भन्ने कुरा हो। यहाँबाट डाइरेक्ट अब दाइलाई म घर, म पनि घर जान्छु। त्यही हो आजको लागि यति नै। Thank you so much for watching. र भन्दाखेरि त्यताको देखाएको थिएँ, सो त्यतै जाऊँ न भनेर हामीले पनि भनेर ट्राई गऱ्यौँ, तर जस्तो भएन। सो नेक्स्ट टाइम अझै राम्रो मच बेटर भिडियो आउनेवाला छ। आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, माया देखाइदिनु होला। हाम्रो टोली चाहिँ कहाँ पुग्यो थाहा छैन, अगाडि अगाडि छौँ। पानी आयो, पानी आएर अझ रमाइलो गरिदियो। तर यो पानी आएको बेलामा टपमा भएको भए त दामी देखिन्थ्यो। के छ, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने होइन। So see you vlog, keep supporting है त, आउट है, subscribe to channel for the video है। So good night and peace out.